अब यो गाडीबाट यात्रा छ हाम्रो। यो गाडीले धेरै यात्रा गरिरहेछ। मेरो पछाडि तपाईँले देख्दै हुनुहुन्छ यो घरहरू समुद्री किनारका घरहरू हुन्। हेर्दाखेरि यस्ता खालका घरहरू छन्, मिलियन डलरहरू पर्छ होइन। अब यो देख्दै हुनुहुन्छ नि, यो पुरै बिच हो। यो पेनिन्सुला बोलेभार भन्ने आइल्यान्डको बिच हो। वारदेखि पारसम्म मान्छेहरू हेर्नुहोस् आएका छन् रमाइलो गर्नलाई। आज अलि बादल लागेको कारणले गर्दा धेरै मान्छेहरू यहाँ देखिँदैनन्। अब छालहरू आइराखेको छ, मान्छेहरू बिस्तारै बिस्तारै भेला जम्मा भइरहेछन्। संसारभरिबाट यो चिज हेर्नको निम्ति मान्छेहरू आउँछन् हेर्नुहोस्। अनि यो छालहरूको कारणले गर्दाखेरि यो घरहरू चाहिँ असुरक्षित भएको कारणले मुनिका ठाउँहरूमा चाहिँ मुनिको तलामा चाहिँ मान्छे बस्न पाइँदैन, त्यहाँ चाहिँ खाली राख्नुपर्छ पानीको निम्ति। अनि देख्दै हुनुहुन्छ नि अब त्यहाँ पर पर मान्छेहरू आउन थालिसकेका छन् र अनि त्यहाँ चाहिँ पौडी खेल्नलाई भित्र जाँदैछन्, बिचतिर पनि मान्छेहरू जाँदैछन्। हामी त धेरै टाढादेखि आएको, आज दिनभरि बस्न भ्याइँदैन। यसो रमाइलो गरेर चाहिँ फेरि 500 किलोमिटर परतिर बास बस्न जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि मैले दर्शकवृन्दहरूको निम्ति यो कुरो फेरि मैले देखाएँ। यी घरहरू हेर्नुहोस्, धनाढ्य मान्छेहरूले बसोबास गर्नको निम्ति बनाएका छन्। यी व्यक्तिहरूका घरहरू अमेरिकाका अन्यत्र ठाउँहरूमा पनि छन्, तर यो ठाउँमा चाहिँ रमाइलो गर्नको निम्ति यस्ता घरहरू किनेर बसेका हुन्छन् र बेला बेलामा आएर मनोरञ्जन गर्छन्। यो कुराहरू यहाँहरूको निम्ति मैले यो एपिसोडमा पस्किँदैछु, हेर्दै गर्नुहोला। धन्यवाद।
अमेरिकामा कार चलाउँदै सडकको यात्रा हामी तय गर्दैछौँ। यो यात्रा करिब 500 किलोमिटरको दूरीमा पर्छ। फोर्ट वर्थबाट गाल्भस्टन भन्ने टापु हुँदै पेनिन्सुला बोलिभारसम्म हामी पुग्दछौँ। यो बाटामा हामी अनवरत रूपमा हिँडिरहेका छौँ र मलाई साथ दिनुहुने चेतनाथ खतिवडालाई मैले धन्यवाद दिनुपर्ने हुन्छ। र हामी एउटा आर्थिक नेतृत्व गर्ने अमेरिकाका धेरै व्यक्तिहरूसँगको भेटघाटको यस्तो सम्मेलनमा हामी पुग्यौँ र त्यहाँ राम्रैसँग अमेरिकाभरिबाट आर्थिक रूपबाट समाजलाई सेवा गर्ने र आफ्नो जीविकोपार्जन गर्ने नेतृत्वहरूसँग भेटघाट भयो र त्यसमा केही समय बिताइसके पछाडि हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्नेवाला छौँ। र यो जुन सम्मेलन छ, यो सम्मेलनमा अमेरिकाभरिबाट आउनुभएका धेरै व्यक्तिहरूसँग चिनजान गर्ने अवसर मिल्यो, त्यसका निम्ति धन्यवाद दिनु। 1000 फेरी रोड ग्याल्भेस्टन भन्ने एड्रेसमा हामी यो फेरी अर्थात् सानो पानी जहाजमा चढ्नको निम्ति हाम्रो गाडीसहित हामी जाँदैछौँ र यो सानो पानी जहाजमा चाहिँ थुप्रै नै गाडीहरू अट्दो रहेछ र गाडीसहित मान्छे समेतलाई चाहिँ पल्लो आइल्यान्ड टापु अर्थात् पेनिन्सुला बोलिभार भन्ने टापुसम्म पुर्याउँदो रहेछ। त्यसमा हामी यो गाडीसहित प्रवेश गरिसकेका छौँ।
फेरीमा घुमिँदैछ। आज बादल लागेको छ, बादल लागेको कारणले धेरै चिज देखिएको छैन। ल हेर्नुहोस्, पुरै गडबड छ, पुरै बादल लागेको छ। यसरी मुनि गाडीहरू राख्न पाइन्छ। ल टक्क ऊ त्यहाँ छ मेरो गाडी, हेर्नुहोस् त, ऊ मेरो गाडी त्यहाँ राखेको छु। अनि यहाँ तिन तल्ले माथि आइरहेको छु। यो एउटा सानो पानी जहाजले अर्को टापुमा लाँदैछ, त्यो टापु हेर्दैछु, टापुबाट वरिपरि हेर्दैछु। यति लामो छ नि त यो पानी जहाज। यो फेरी हो, हेर्नुहोस्, फेरीमा मान्छे माथि चढिरहेको छन्। हामी यो गाडी राख्ने ठाउँमा बसेका छौँ। अब आज यो हेर्नुहोस्, पुरै बादल लागेको कारणले समस्या छ, देखिँदैन केही पनि। ल, केही नै देखिँदैन। यी सबै गाडीहरू तैनात छन् यहाँ। ल हेर्नुहोस् कसरी हिँड्छ। ल,
अमेरिकाको टेक्सास राज्यको पूर्व दक्षिणतर्फको कुनामा पर्ने ग्याल्भेस्टन नाम गरेको एउटा टापुमा जम्मा जनसङ्ख्या 55,000 जति बस्दछन् र यसको 542 वर्ग किलोमिटर क्षेत्रफल छ भने यो पर्यटकीय टापुबाट अर्को टापुतर्फ हामी यो फेरी चढेर लाग्दैछौँ र हाम्रो गाडी समेत यही फेरीले बोकिरहेको अवस्था छ। र यसलाई एक्चुअली भन्नुपर्दाखेरि चाहिँ गल्फ अफ मेक्सिको भन्छन् यो पानी रहेको भूभागलाई, तर यो चाहिँ आन्ध्र महासागरसँग जोडिएको छ र यसरी हात हातमै चराहरू चाहिँ खानको निम्ति पनि आउने गर्दछन् र चेतनाथ सरले चाहिँ चरालाई खुवाएर आकर्षण गर्दै हुनुहुन्छ। मनोरञ्जनको एउटा विषयवस्तु छ र हामी चाहिँ यो फेरीको माथिल्लो तलाबाट मनोरम दृश्य हेरिरहेको अवस्थामा छौँ। अब हामी पल्लोपट्टिको टापुतर्फ लागिरहेका छौँ। त्यो मैले देखाउँदै गरेको टापुमा हामी पुग्छौँ र यो हामी चढिरहेको यो सानो पानी जहाज छ नि, यो पानी जहाजको त्यो फक्ल्याटो चाहिँ उतापट्टि गएर ढ्याप्प लाग्छ। लागिसकेपछि त्यसलाई सडकसँग ठ्याक्क मिसाइएको हुन्छ अनि यहाँ भएका सम्पूर्ण यी गाडीहरू चाहिँ त्यो अर्को टापुमा कुदाउनको निम्ति लाने गर्दछन्। जस्तै हामी पनि अब त्यसै गरी कुदाइराखेका छौँ भने अब अर्कोपट्टिको टापुको नाम चाहिँ मैले अगाडि पनि भने पेनिन्सुला बोलिभार भन्दो रहेछ अर्कोपट्टिको टापु, जसमा हामी जानेवाला छौँ। र त्यो चाहिँ प्रायः खेती र पशुपालन गर्नको निम्ति 1800 इस्वी सम्मतदेखि 1900 इस्वी सम्मतसम्म त्यसरी चाहिँ त्यसको प्रयोग गरिएको रहेछ र ब्रेड बास्केट अफ गाल्भेस्टन भन्दो रहेछ यो टापुलाई, किनभने यसमा अन्नहरू फल्ने, पशुहरू चाहिँ पालन गर्ने भएको र अनि गाल्भेस्टन भन्ने टापुका बासिन्दाहरूलाई पाल्ने भएको कारणले गर्दाखेरि यसलाई ब्रेड बास्केट अफ गाल्भेस्टन भनेर भन्दो रहेछ र वाटरमेलन क्यापिटल पनि भन्दो रहेछ यो अब हामी पुग्दै गरेको एउटा सानो टापुलाई। अब हेर्नुहोस् त, यो फग्लाटो यसरी झारिसकेपछि ऊ त्यो पर देखाउँदैछु नि मैले, त्यहाँ गएर ठ्याक्क यो फग्लाटो लाग्छ। लागिसकेपछि त्यो चाहिँ सडक हो, हेर्नुहोस् त्यहाँसम्म सडक ल्याएको छ र त्यो सडकसँग ठ्याक्क जोडिसके पछाडि चाहिँ यहाँ बोकेर ल्याइएका गाडीहरू आफ्ना गाडीहरू ड्राइभ गरेर त्यताबाट जान्छन् र फेरि पनि आउन सकिन्छ। यो फेरी भनेको चाहिँ सानो खालको पानी जहाज हो, यो फ्री छ आवत जावत गर्नको निम्ति, यो चाहिँ फ्री छ र 24 घन्टा 7 दिन यो फेरी चाहिँ चलाइने गरिन्छ भने एकदम पिक आवरमा 5वटासम्म यस्ता फेरीहरू चलाइँदा रहेछन्। अब हेर्नुहोस् दर्शकवृन्द, अब यो गएर ठ्याक्क त्यसमा ख्याप्प लागिसकेपछि त्यो सडकको फग्लाटो पनि योसँग ठ्याक्क मिल्छ र हामी गाडी अगाडि बढाउँछौँ भने अब यो दूरी जुन हामीले पानीमा पार गऱ्यौँ नि, यो करिब करिब 5 किलोमिटरको दूरी थियो। 18 मिनटमा यो फेरीले चाहिँ पार गरिसकेको छ र अब हेर्दै हुनुहुन्छ, अब यस्ता खालका अफिसरहरूले यो फेरीलाई अब अड्याउँछन् र अनि त्यो परतिरपट्टिको फग्ल्याटो चाहिँ आएर ठ्याक्क फेरीसँग जोडिन्छ र यहाँ भएका सम्पूर्ण गाडीहरू चाहिँ फेरि त्यो अगाडि देख्दै गरेको सडक हुँदै पल्लो टापुतिर लाग्ने स्थिति छ। हेर्नुहोस्, अब यो तयारी हुँदैछ र हामी यसरी अगाडि बढ्यौँ। अब अर्को टापुतर्फ हामी बढिसकेका छौँ। अब पेनिन्सुला बोलिभार भन्ने टापुको सडकमा अहिले म कुदाउँदैछु र यसका विषयमा मैले थोरै जानकारी दिनुपर्ने हुन्छ। सेप्टेम्बर 13 2008 इस्वी सम्वतमा आएको समुद्री आँधीको कारणले क्षतविक्षत भएको थियो यो टापु र अर्को म यो फेरि चढ्दाखेरिको टापु दुइटै क्षतविक्षत भएको थियो र फेरि अमेरिकी सरकारले त्यसलाई व्यवस्थापन गर्यो भने अब कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि 2500 व्यक्तिहरू चाहिँ यो टापुमा बस्छन्, करिब करिब 2500 जना जति बस्ने गर्दा रहेछन्। अब यो टापुको एउटा समुद्री किनार जसलाई क्रिस्टल बे बिच भनेर भनिन्छ होइन, 7 माइल लामो यो क्रिस्टल बेमा अहिले हामी गइरहेका छौँ र चाहिँ यो क्रिस्टल बे हेर्नुहोस् त, त्यो देखिँदै गरेको पानी चाहिँ गल्फ अफ मेक्सिको हो, तर यो चाहिँ आन्ध्र महासागर एटलान्टिक ओसियनसँग जोडिएको भएको कारणले गर्दाखेरि यसमा समुद्री आँधीहरू चाहिँ आउने गर्दछ र यी घरहरू पनि मैले हजुरहरूको निम्ति देखाउँदैछु। र यो क्रिस्टल बिच परसम्म म गएर हेर्दैछु यो। र व्यक्तिहरू चाहिँ यहाँ घुम्न आउने व्यक्तिहरू चाहिँ रातै बास बस्ने गरी टेन्ट लिएर वा घरै जस्तो गाडी लिएर त्यसैमा बास बस्ने गरी पनि मान्छेहरू आउने गर्दछन्। त्यसको निम्ति मैले यहाँ देखाउँदैछु। यो अगाडि आउँदै गरेको सानो गाडी छ नि, हो त्यसमा सेक्युरिटीका व्यक्तिहरू घुमिरहेका हुन्छन्, कोही पानीमा डुबेर नमरुन् भन्नको निम्ति त्यसरी घुमिरहेको स्थिति रहन्छ भने अब यस्ता गाडीहरू चाहिँ घर बोकेका गाडीहरू हुन्, अर्थात् गाडीभित्रै घर हुन्छ जसलाई आरभी भनेर भनिन्छ होइन। त्यस्तो आरभीहरू लिएर धेरै मान्छेहरू आएका छन्। यो घरै छ यो गाडीभित्र भने। अब यहाँ मैले देखाउँदैछु नि, हेर्नुहोस् त, टेन्ट हो यो। यो टेन्ट लिएर 5-7 दिन बस्ने गरी पनि छोराछोरी श्रीमती सबै लिएर मान्छेहरू भेला जम्मा भएका हुन्छन्। यो कुरा यहाँहरूको निम्ति क्रिस्टल बिचबाट मैले देखाउने प्रयास।
यहाँ माछा मार्ने पारखीहरू माछा चट्ट मारिराखेका छन् त्यहाँ। यी माछा मार्ने पारखी।
त्यहाँ पानीमा नुहाउन गइरहेछन्, समुद्रको पानीमा। ल फेरि अर्को हुसु आइसक्यो, हुसु, ए हुसु फेरि लागिसक्यो।
कक्रोच पनि रहेछ, कक्रोच।
कक्रोच रहेछ। हुसु लाग्यो फेरि। ल हेर्नुहोस् यहाँ एउटा फेरि कति राम्रो घर छ। आमै यी सबै टेन्ट सेन्ट गाडेर आरामले कुर्सी टेबल राखेर। ल हेर्नुहोस् त, यी बिचमा कुदाउने गाडी पनि लिएर आइरहेछन्। छेउका घरहरू हेर्नुहोस् कस्ता छन्।
Hello hello. Peninsula Boulevard भन्ने आइल्यान्ड अर्थात् एउटा समुद्रिक टापुमा आइपुगेको छु। यो अमेरिकाको ठाउँ हो। तपाईँहरूलाई मैले देखाउँदैछु नि, यहाँ हेर्नुहोस् त, अलिअलि छाल आइरहेको छ, हेर्नुहोस्। अब यो सानो टापु छ, यसका घरहरू पनि म देखाउँछु, किन यस्ता घर बनाउँछन् भन्ने कुरा पनि म देखाइराखेको छु दर्शकवृन्द। अब आज चाहिँ त्यति राम्ररी घाम नलागेको कारणले, हुस्सुको कारणले घाम लागेको छैन। र यो चाहिँ बिच हो, हेर्नुहोस्, क्रिस्टल बिच भनेर भन्छ। तपाईँहरूले खोज्न पनि सक्नुहुन्छ, crystal beach in the USA भनेर खोज्न सक्नुहुन्छ है। त्यो क्रिस्टल बिचमा हामी आइरहेको छौँ। लामो छ यो, करिब भनौँ न अब कति लामो छ मैले हेर्नै पर्ने हुन्छ। ऊ गाडीहरू आइसकेका छन् मान्छेहरूको यो समुद्रमा नुहाउनको निम्ति। समुद्री चराहरूको मनोरम पनि यहाँ देखिन्छ। हामी पनि 500 किलोमिटर करिब करिब टाढाबाट घुम्नको निम्ति यहाँ आएका छौँ। अब दर्शकवृन्द हेर्नुहोस्, यो समुद्री किनार जस्तै हो। यो किनारमा आइसके पछाडि चाहिँ के के देखिन्छ भन्नुहुन्छ भने यस्ता यस्ता अचम्म अचम्मका चिज पनि देखिन्छ। यस्ता सेलहरू हेर्नुहोस्, यो सेलहरू यहाँ समुद्री किनारहरूमा देखिन्छ। समुद्री चराहरूदेखि लिएर यस्ता सेलहरू देखिरहेको छ। अब यही आइल्यान्ड घुम्नको निम्ति आज आएका छौँ। आइल्यान्डका विषयमा थोर बहुत जानकारी यहाँहरूलाई दिँदैछु। यो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
चेतनाथ सरका छोराछोरी अमेरिकामा बस्छन्, कमाउँछन्, जागिरे छन्। त्यसकारण चेतनाथ सर श्रीमती सहित भिजिट भिसामा अमेरिकामा हुनुहुन्छ र भिजिट गर्न साह्रै रुचाउनुहुन्छ। उहाँले यो मनोरम दृश्य हेर्दै हुनुहुन्छ गल्फ अफ मेक्सिको, अर्थात् यो चाहिँ आन्ध्र महासागरसँग जोडिएको एउटा खाडीको हेर्दै हुनुहुन्छ र त्यो बिचमा हुनुहुन्छ। उहाँलाई अचम्म लाग्छ अमेरिकामा पनि यस्ता नेपालमा जस्ता काठले बनेका घरहरू, बारदली भएका घरहरू देखेर उहाँ छक्क पर्नु भएको छ। अब उहाँले के भन्नुहुँदो रहेछ यसका विषयमा, कति जानकारी राख्नु भएको रहेछ भन्ने कुरा चाहिँ मैले सोध्ने प्रयास गर्दैछु उहाँलाई।
चेतना सर, त्यो घर देख्दै हुनुहुन्छ नि तपाईँभन्दा पछाडि, यो नेपालको घर हो कि के हो?
होइन, यो अमेरिकाको हो। अमेरिकाको टेक्सस राज्यको पेनिभिल्ला भन्ने टापुको घर हो। यो नेपालको होइन। यो समुद्रको किनारमा रहेको एउटा यो बस्ती हो।
हो। अनि यस्तो खालको घर किन बनाएको? मुनि त केही पनि छैन, मान्छे बस्न नमिल्ने रहेछ।
यो यसो हो, यो समुद्रको किनारमा भएको हुनाले समय समयमा सामुद्रिक छाल आउँछ। छालले गर्दाखेरि यहाँ तल सबै डुबाउँछ। त्यसो भएको हुनाले यहाँको राज्यले नै यो तलको के भनेदेखि घर बनाउन दिँदैन र बसोबास गर्न उपयुक्त हुँदैन। र यी दुई तला तिन तला यहाँ घर जुन देखिरहनु भएको छ, यो दुई तिन तला घर हो। तिन तले घरमा तल समुद्रको पानीको लागि के भने खाली गरिएको हो। दुई तला चाहिँ के भने मान्छे बसोबास गर्दछन्। यहाँ अधिकांश यी होटल प्रयोजनको लागि बनिएका घरहरू हुन्। र यो सामुद्रिक जुन पानी छ, छाल छ, छाल बेला बेलामा ठुलो छाल आउँछ। यहाँ 15-20 फिट के भने सम्म पनि अग्ला छालहरू आउँछन्। त्यसले गर्दाखेरि यो तल के भने उपयुक्त छैन बसोबास भनेर राज्यले नै गरेको हो।
अनि यस्तो बेकामे घरहरूलाई पनि मिलियन डलर कसरी परेको त?
यो यसो हो, यो पर्यटकीय स्थल हो। पर्यटकहरू के भनेदेखि यहाँ घुम्नलाई, रमाइलो गर्नलाई, मोजमस्ती गर्नलाई, यहाँ सामुद्रिक छाल हेर्न, यहाँ सामुद्रिक चराहरू हेर्नलाई, यहाँ रमाइलो गर्नको लागि आउने भएको हुनाले यो के भनेदेखि यति महँगो पर्या हो।
ए ल, धन्यवाद।
2500 जनसङ्ख्या जति रहेका यो टापुका घरहरू कस्ता छन् भनेर देखाउने प्रयास गर्दैछु। हामी यात्रालाई टुङ्ग्याउँदै बिस्तारै फर्किने प्रयासमा छौँ। नेपालकै जस्ता घरहरू यदाकदा देखिन्छ यसभित्र पनि। अनि बस्न मिल्ने खालको, अर्थात् घर नै बस्न मिल्ने खालको गाडीहरूलाई आरभी भनिन्छ भनेर मैले अगाडि नै भनिसकेको छु। त्यस्ता आरभी लिएर पनि मान्छे आएका छन्। टावरहरू बनाइएको छ। समुद्री छालहरू आएर मुनि बगाउने भएको कारणले टावरमा मान्छे गएर तत्काल बाँच्नको निम्ति पनि त्यस्ता टावरहरू छन्। यी घरहरू, यी यस्ता रमाइला घरहरू छन् र यसको मूल्य चाहिँ 7 लाख युएस डलरभन्दा माथि रहेछ भन्ने कुरा चाहिँ वेबसाइटबाट देखिँदैछ। यस टापुको भुइँको क्षेत्रफल चाहिँ 110 स्क्वायर वर्ग किलोमिटर रहेछ, 110 वर्ग किलोमिटर रहेछ भने पानीको चाहिँ भाग 11.7 वर्ग किलोमिटर रहेछ। त्यसैलाई वारपार गर्ने यो सडक भएर हामी अगाडि बढिरहेका छौँ र सडक वारी र पारीको दृश्यहरू पनि यहाँहरूको निम्ति मैले पस्कने प्रयास गरिरहेको छु। र प्रायः आरभी नामका गाडीहरू पार्क गर्न मिल्ने गरी बाटोको दायाँ र बायाँ त्यस्ता पार्किङहरू व्यवस्थित गरेको देखियो भने यो एउटा ठुलो भूभाग मानौँ, दसौँ बिघा बिसौँ बिघाको भूभाग चाहिँ त्यस्ता आरभी गाडीहरू मान्छे नै घरजम गरेर बस्न मिल्न खालको चाहिँ आरभी गाडीहरू चाहिँ पार्क गर्नको निम्ति यसरी राखिएको रहेछ। यो आरभी पार्किङ गर्ने कम्पनीले व्यवस्थापन गरेको रहेछ। यहाँ चाहिँ यस्ता गाडीहरू लिएर मान्छे 15औँ दिन, 20औँ दिन, महिनौ दिन बस्ने गरी पनि टाढा टाढाबाट पनि मान्छे आउँछन् र यो टापुको मूल स्रोत भनेकै पर्यटकहरू हुन्। पर्यटकहरूको कारणले गर्दाखेरि यो टापुमा आम्दानी हुन्छ र यही आम्दानीले यहाँका मान्छेहरू बस्छन् भने यहाँ खेतीपाती र अनि पशुपन्छी पालन पनि गरिन्छ। अब हेर्नुहोस् त, यो आरभी पार्किङ गर्ने कम्पनीको नाम छ मार्गारिटाभिल आरभी रिसोर्ट भनेर लेखिराखेको छ। अब यसमा जागिर खुलेको पनि रहेछ, जागिर खान सक्ने स्थिति पनि रहेछ यो ठाउँमा। भने पछाडि अब त्यसपछि चाहिँ हामी फेरि फिर्ता आउँदैछौँ। त्यो पल्लो टापुबाट फेरि हामी चाहिँ अर्को टापुमा जान लागिरहेछौँ, पहिलेकै टापुमा। यी यसरी हाम्रो गाडी फेरि ड्राइभ गरेर हामीले यो फेरीमा राखिसकेका छौँ र हामीभन्दा अगाडि नै धेरै धेरै गाडीहरू आइसकेका छन्। 5-10 मिनट 5-10 मिनटमा यस्ता फेरीहरू यहाँ आइरहन्छन्। यो चाहिँ फ्री भएको कारणले गर्दाखेरि मान्छेहरूको आवत जावत चाहिँ टन्नै भएको पाइयो भने यहाँ हेर्नुहोस् त, चराचुरुङ्गीहरू खान पाउने आशामा वरिपरि उडिरहेको अवस्था हुन्छ भनेदेखि अब यहाँ चाहिँ के रहेछ भने डल्फिन पनि देखिन सक्ने अवस्था रहेछ। तर आज चाहिँ अलिकति धुम्मिएको कारणले गर्दाखेरि डल्फिन देखा परेन। मैले डल्फिन को भिडियो खिच्न चाहिँ धेरै प्रयास गरेँ तर डल्फिन देख्न सकिएन। अब यस्तो खालको फेरी हुन्छ, हेर्नुहोस्, माथि गएर हामीले चाहिँ हेर्न सक्छौँ, वरिपरिको दृश्य हेर्न सक्छौँ भने मुनिको तलामा चाहिँ कतिवटा गाडी अट्दो रहेछ भन्नुहुन्छ भने हामीले गन्दाखेरि 58वटा गाडी अट्दो रहेछ। र यो माथि जानको निम्ति बनाइएको सिँढी हुँदै म अब यसरी माथि लाग्दैछु र माथि गएर यहाँहरूलाई पनि यो गल्फ अफ मेक्सिको अर्थात् समुद्रको किनार भनौँ, एटलान्टिक ओसियनसँग जोडिएको कारणले समुद्रको किनार भन्दा पनि भयो वा गल्फ अफ मेक्सिको भनेर भन्दाखेरि पनि भयो, त्यो देखाउने प्रयास गर्दैछु। भित्र गइसकेपछि फेरिको यस्तो खालको बनौट हुँदो रहेछ भने म यहाँबाट बाहिर निस्किँदैछु। हेर्नुहोस्, बाहिर निस्किएर मैले देखाउँदाखेरि पर परसम्म देखिन्छ र गल्फ अफ मेक्सिको चाहिँ अमेरिका र मेक्सिको बिचमा पर्छ, अर्थात् दुईटै मुलुकलाई चाहिँ गल्फ अफ मेक्सिकोले छोएको हुन्छ भने यसरी यहाँहरूको निम्ति चाहिँ मैले यो फेरीको माथिबाट वरिपरिको दृश्यलाई अवलोकन गराउँदैछु दर्शकहरू।
ल हेर्नुहोस्, यहाँ एउटा कालो कालो समुद्री चरा मजाले बसिरहेको छ। ल हेर्नुहोस्, अब हिँड्न थालिसक्यो। चरालाई घुमाउँदैछ। ए ए ए ल, हात हातमा आउँदैछ चरा, हेर्नुहोस्, हात हातमा आउँदैछ चरा, हात हातमा आउँदैछ चरा, हात हातमा आउँदैछ चरा। ओहो, अब हिँडिसक्यो यो फेरि। होला, कमस्तास। ल।
लागिरहेको छ।
हो, रमाइलो भने के के रमाइलो गरियो आज?
रमाइलो अब आज कि बिचमा गइयो, घुमियो, त्यहाँ सामुद्रिक छालहरू भेटियो। अब यहाँ आएर कि क्रुजमा चढिया छ, यहाँ वारी पारी गर्दैछ।
अब कता जानेवाला छौँ त हामी?
अब हामी डालसको फोर्ट वर्थतिर लाग्दैछौँ।
तिर लाग्दैछौँ होइन त? अहिले हामी यो के समुद्रको बिच बिचतिर भँगालोतिर छौँ कि कता छौँ?
अहिले हामी बिचतिर आइपुगेका छौँ, बिचमा आइपुगेका छौँ।
ल ठिक छ।
एकदम रमाइलो आजको दिन यसरी रमाइलो बितिरहेको छ।
गजब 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 गजब। अनि साँच्चै यो फेरीमा कतिवटा गाडीसम्म अट्दो रहेछ?
हामीले गनेको भन्दाखेरि एक दुई गरेर नि गनेको थियो हामीले। 50वटा गाडी चाहिँ थाहा पाइयो।
चाहिँ थाहा पाइयो।
50वटा गाडीसम्म चाहिँ
My God. ल ठिक छ, ल ठिक छ।
त्यो फेरीमा पारी पारी गर्दो रहेछ गाडी।
त 50 भन्दा बढी गाडीहरू बोकेर त्यतिकै नै मान्छेहरू बोकेर हिँड्न सक्दो रहेछ।
अब मान्छेको त हिसाबै भएन, बोकेर मान्छे बोकेर हिँड्दो
यसमा पैसा तिर्नु पर्दो रहेछ कि पैसा तिर्नु पर्दो रहेछ।
पर्दैन। सरकारीहरू एकदम निःशुल्क सरकारले किनदेखि
ल हेर्नु, सरकारी शुल्क। ल हेर्नुहोस्।
परिवहनको किन्ने व्यवस्था गरेको छ। निःशुल्क नै व्यवस्था यो सधैँको
अब हामी चाहिँ त्यसो भए अब हामी ग्याल्भेस्टनतिर लाग्दैछौँ, ग्याल्भेस्टन आइल्यान्डतिर होइन?
लाग्दैछ।
ल ठिक छ। What's your name? Okay. Why did you come to this ferry today?
Because we just want to ride.
Oh, that's cool. Where did you visit back there? Did you visit that island?
We just wanted to ride the ferry.
Oh, just for the ferry.
We like to see the dolphins.
Oh, that's cool. Did you see the dolphin? Where? Where?
Like black fins in the distance.
My gosh, let me see. Where is that? Feed the bird. Feed the bird. केही दिनदेखि महिनौ दिनसम्म समुद्रमा यात्रा गराउनको निम्ति यस्ता ठुल्ठुला सिपहरू रहेका हुन्छन्, जसलाई चाहिँ क्रुज यात्रा भनेर भनिन्छ। त्यो सिप पनि अर्थात् ठुलो पानी जहाज यहाँ बसाइरहेको अवस्था छ। यहीँबाट क्रुजको यात्रा पनि गर्न सकिने देखिँदैछ।
यो फेरीबाट त्यो पल्लो टापुबाट वल्लो टापु अर्थात् ग्याल्भेस्टन नामको टापुमा हामी आइ नै पुग्न लागेका छौँ र त्यसको वरिपरिको दृश्य अघि मैले तपाईँहरूलाई देखाएँ। अब हामी यो फेरीको यात्रा पुरा गरी त्यसपछि बाहिर निस्किँदै गर्दाखेरि चाहिँ यही फेरीमा चढ्नको निम्ति लाइनबद्ध भएर 2 किलोमिटर जतिको लाइनबद्ध भएर गाडीहरू पर्खिरहेका रहेछन्। यो फेरी चढ्नको निम्ति पारिपट्टि पनि र वारिपट्टि पनि यसै गरी मान्छेहरू 24 घन्टा लाइन लागेर गाडीमा बसिरहेको देखियो। अब हामीले यो यात्रालाई टुङ्ग्याउँदै हामी फिर्ता जानुपर्ने ठाउँ चाहिँ करिब यस ठाउँबाट नै झन्डै 500 किलोमिटर पर भएको कारणले गर्दाखेरि हामीलाई झन्डै 6 घन्टा जति लाग्न सक्छ। बाटामा पेट्रोल हाल्दै, बिसाउँदै, खाँदै जाँदाखेरि लाग्न सक्छ। तपाईँहरूले यो एपिसोड हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यदि अमेरिका तपाईँहरू आउँदै हुनुहुन्छ भने यो यात्रा गर्न नबिर्सिनुहोला। साह्रै मनोरम दृश्य तपाईँहरूले देख्नुहुनेछ। Subscribe, like and share please.